पृथ्वी जयन्ती जुन हर्ष उल्लासको साथ नेपाल सरकारले बिदा दिएको ठाउँमा पनि आइपुग्नु भयो, यसलाई के भन्नुहुन्छ? आज नेपाल सरकारले जसरी बिदा दिएर नेपालभरि नै पृथ्वी जयन्ती बनाउने जुन एउटा अवसर दिएको छ, के भन्नुहुन्छ?
अब निर्णय स्वागतयोग्य हो होइन, राम्रो कुरोलाई राम्रै भनिदिनुपर्छ हामीले। अब यहाँ अहिले बडा महाराज पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न राष्ट्रपति पनि आउनु भएको छ होइन। आउने अब तयारी अब लगभग लगभग अन्तिम चरणमा पुगेको जस्तो चाहिँ बुझिरहेको छु मैले। अब यहाँनिर चाहिँ तपाईँको चाहिँ राष्ट्रपति मात्र होइन, सिङ्गो मन्त्री परिषद नै यहाँ उपस्थित हुनुपर्छ। किन भन्दाखेरि जाब्रामा सातु नमुस्नु, मुसेपछि खाना नगिनाउनु भन्छ। स्वयं सरकारले निर्णय गरिसके पछाडि सरकारका चाहिँ मन्त्री परिषदका सदस्यहरू यहाँ आउन किन हिचकिचाइराख्नु भएको छ? सिङ्गो सदनका सदस्यहरू यहाँ आउन किन हिचकिचाइराख्नु भएको छ? भनिसकेपछि आस्था छ, श्रद्धा छ, विश्वास छ भनेदेखि त्यसलाई चाहिँ नि अब यो भयले आक्रान्त भएर होइन कि स्वतःस्फूर्त रूपमा चाहिँ अब आउन सक्नु पर्थ्यो। किन भन्दाखेरि यो तपाईँको मुलुकमा यो जुन अहिले व्यवस्था लादिएको छ, त्यो जुन शक्तिले लादेको छ त्यही शक्तिको लागि मात्रै काम गर्ने हो भने देश र जनताको लागि उहाँहरूले सोच्ने कहिले? त्यसो भए उनीहरूले राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले चाहिँ नि पहिलेदेखि नै मान्दै आएको एउटा चाहिँ अनेकतामा एकता राष्ट्रसत्ताको विशेषता भनिन्छ नि त। अब यसलाई चाहिँ नि सरकारले नै अब चाहिँ नि यो नारालाई चाहिँ मुलुकभरि चाहिँ घन्काउनु पर्छ र आम जनतालाई पनि बुझाउन सक्नु पर्थ्यो। त्यहाँ सरकार चुकेको छ, यसरी बारम्बार चुकिरहेको अवस्थामा पनि थोरै भए पनि प्रचण्ड नेतृत्वको सरकारले पृथ्वी जयन्तीलाई चाहिँ आज सार्वजनिक बिदा चाहिँ जुन दिएको छ त्यो चाहिँ स्वागतयोग्य नै मान्नुपर्छ। र प्रचण्डलाई मैले पहिलोपल्ट यो निर्णयको लागि चाहिँ मैले उच्च सम्मान व्यक्त गर्दछु।
जस्तै प्रचण्डजी अब गोर्खा पनि जाँदै हुनुहुन्छ अरे, शालिग उद्घाटन गर्दै हुनुहुन्छ अरे आजको दिन।
होइन, उहाँले त त्यो चुनाव अगाडि पनि भन्नुभएको थियो होइन, मैले पृथ्वीनारायण शाहको चाहिँ नि शालिगलाई मैले चाहिँ तोडफोड गरेर चाहिँ मैले अनुमति दिएको थिइनँ, त्यो गल्ती नै हो। र पृथ्वीनारायण शाहको चाहिँ शालिग चाहिँ मैले पुनर्स्थापना गर्छु भनेर उहाँले भन्नुभएको हो नि त। त्यसो भए उनीहरूले अब चाहिँ पृथ्वीनारायण शाहमा मात्रै सीमित रहनु भएन, अब आउनु पर्यो अन्ततोगत्वा राजा ज्ञानेन्द्रको चरणमा। उहाँहरूको अन्तिम गन्तव्य मैले त्योदेखि बाहेक अर्को देखाएको छैन।
जस्तै एकजना अघि एकजना वृद्ध बाले के भन्नुभयो भने यो पृथ्वी जयन्तीको छुट्टी दियो नेपाल सरकारले, यसलाई भव्य सभ्यको साथ मनाउने भने योभन्दा अगाडि पनि 74 सालमा एकचोटि मनाएका थिए, 74 पछाडिको यो अहिले मनाइँदैछ होइन। जति स्वागतयोग्य हुनुपर्ने त्यति स्वागतयोग्य छैन, क्यालेन्डरमा लेखिएको छैन, यो सत्य तथ्य छैन पनि भन्छन् नि फेरि।
त्यो मैले अघि नै तपाईँलाई भने नि, मन्त्री परिषदका सदस्यहरू उपस्थित हुनुपर्थ्यो, सिङ्गो सदनका चाहिँ सदस्यहरू उपस्थित हुनुपर्थ्यो। यो नुन बिनाको तरकारी भए जस्तो भयो कि, तरकारी त पाक्यो तर नुन हाल्न बिर्स्यो भने जस्तो। बाह्रै होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धना होस् के काममा त्यसमा मसाला भने जस्तै निर्णय त गरौँ तर खल्लो निर्णय भयो कि। आफैले गरेको निर्णय त आफैले कार्यान्वयन गर्नको लागि त प्रचण्ड स्वयं उपस्थित हुँदाखेरि सुनमा सुगन्ध हुन्थ्यो नि। उहाँले चाहिँ जनताबाट अलिकति चाहिने जुन माया ममता स्नेह होइन प्रेम सद्भाव पाउने अवसर चाहिँ चुकाउनु भयो जस्तो लागेको छ मलाई चाहिँ।
ए
कि सायद चाहिँ सेड्युल होला कि राष्ट्रपति पछाडिको चाहिँ, तर मलाई जहाँसम्म लाग्छ मैले पाएको सूचना अनुसार प्रधानमन्त्री प्रचण्डको यहाँ चाहिँ उपस्थिति हुने कुनै कार्यक्रम चाहिँ तय गरिएको छैन रे।
उहाँ त गोर्खा जाँदै हुनुहुन्छ नि त, त्यो पनि त स्वागतयोग्य हो नि त।
है त्यो त के फरक छ र, जनता लुटिन तयार छँदैछन्। अब यहाँ चाहिँ आएर एउटा माल्यार्पण गरेर एउटा हेलिकप्टर चढेर गोर्खा त भइहाल्छ नि, भ्याइहालिन्छ नि। इच्छा शक्तिको कुरा न हो,
पूर्ण रूपमा इच्छा शक्ति भइसकेको अवस्था छैन तपाईँको बुझाइले।
त्यो देखिएन। तर सिम्टम चाहिँ करिब करिब मैले चाहिँ राम्रै देख्दैछु।
सकारात्मक सोच लिएर अगाडि बढियो भने परिवर्तन सम्भव छ, राज संस्था पनि फर्कने योग आउँदैछ, हिन्दू राष्ट्र पनि कायम हुने समय आउँदैछ।
होइन, हिन्दू राष्ट्र त मलाई चाहिँ चाहिँदैन है।
किन हो सर?
हिन्दू राष्ट्र तपाईँको भन्नु न, यो बडा विचित्र छ, यो सोचाइ बुझाइ नै गलत भयो कि जनताको र अभियन्ताहरूको पनि। हिजो पृथ्वीनारायण शाहले जुन जुन भूभाग चाहिँ एकीकरण गर्नु पनि र उहाँका चाहिँ योग्य पिताका सुयोग्य पुत्र भनेर बहादुर शाहलाई हामीले लिन्छौँ। जति पनि राज्यहरू चाहिँ तपाईँको चाहिँ 22-24 राज्यहरू जस्तो उपत्यकाकै चाहिँ के यी चाहिँ गैर हिन्दू राष्ट्र थिए र यी सबै चाहिँ तपाईँको हिन्दू राष्ट्र, यी सबैलाई चाहिँ एकीकरण गरेर नेपाल अधिराज्य बनाइएको हो नि त। त्यसो भए हुनाले एजेन्डा हाम्रो चाहिँ हिन्दू राष्ट्रभन्दा पनि हिन्दू अधिराज्य चाहिँ हुनुपर्छ, हिन्दू अधिराज्य नेपाल।
हिन्दू अधिराज्य चाहिँ। हस्, धन्यवाद।
गृहमन्त्री भएको बेलामा यो बन्द गरिएको थियो, यो गैर कानुनी थियो, जसले यो देश यो राष्ट्रलाई तमाम आज हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ यो पार्टी ऊ पार्टी भन्ने केही पनि छैन। आज तमाम नेपाली जनताहरू जसले यो राष्ट्र यो विखण्डन नहोस्, यो राष्ट्रलाई जुन एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहले, हामी आज यही सम्झेर तमाम यो देशभरि नै एउटा सन्देश जाओस् र यो पर्व चाहिँ सदा चाहिँ हामीले प्रत्येक वर्ष हर्षोल्लासले मनाउन पाऊँ।